प्रधानमन्त्री प्रचण्डप्रति केपी शर्मा ओलीको आक्रोश, मसँग छक्क्याउने भाषा बोल्नुभयो, हातमा चाकु राखेर फूल भन्नुभयो। राप्रपाको समर्थन फिर्तापछि सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लियो। कानुनी परामर्श लिँदै राष्ट्रपति निर्वाचनसम्म नेकपा एमाले सरकारमै रहने नयाँ गठबन्धन भत्काउने दाउ। नेकपा एमाले मुख्यमन्त्री रहेका प्रदेशमा राप्रपाले तत्काल सरकार नछाड्ने। राष्ट्रपतिमा कसलाई मत दिने भन्ने बारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय कमिटिको बैठक। प्रधानमन्त्रीले पदका लागि मुलुकलाई अस्थिरतातर्फ धकेलेको नेकपा एमालेका नेता गोकर्ण विष्टको दावी। माधव कुमार नेपाल लक्षित झलनाथ खनालको टिप्पणी, सत्ताका लागि ढोका ढकढक्याएर हिँड्ने प्रवृत्तिमा म छैन। नेमाङलाई मत माग्दै केपी शर्मा ओलीले 17 जनालाई लेखे चिठी। एकीकृत समाजवादी पार्टी भन्छ संवादको ढोका खुल्यो। राष्ट्रपतिमा सर्वसम्मति भए राम्रो हुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमाले सहित राष्ट्रिय सरकार बनाउनु पर्ने र राष्ट्रपतिमा मरिहत्ते नगरेको माधव कुमार नेपालको अभिव्यक्ति। प्रचण्डमाथि केपी शर्मा ओलीका 5वटा प्रहार, बिरालोसँग तुलना, चाकुलाई फुल भन्न सक्ने भन्दै लगाए आरोप। नेपालको सेयर बजारमा 4 अङ्कले सुधार, कारोबार रकम 2 अर्ब 52 करोड रुपियाँ। राप्रपाले राष्ट्रपति निर्वाचन बहिष्कार गर्न सक्ने दीपक सिंह बोहराको दावी। प्रधानमन्त्रीले पदका लागि मुलुकलाई अस्थिरतातर्फ धकेलेको नेकपा एमालेका यी नेताको दावी। शम्भु थापाको बहस, कसैले हात नमिलाउँदैन, सन्दीप लामिछाने दोषी नहुने भनाई। र 8 करोडभन्दा बढीको लुटपाट दावी गरेका मोबाइल पसलेले पेश गर्न सकेनन् विवरण, कर कार्यालयलाई प्रहरीको पत्र। 3 जना किशोरीलाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा चिनिया नागरिक पक्राउ। सन्दीप लामिछानेसँग सम्बन्धित मुद्दाको सुनवाई सर्वोच्च अदालतको बन्द इजलासमा। 12 चैतभित्र प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने। प्रधानमन्त्री प्रचण्डले एक महिनाभित्र पुनः विश्वासको मत लिनुपर्ने पछि मचियो निकै ठुलो हङ्गामा। पल शाहको मुद्दाको सुनवाई उच्च अदालत पोखरा हुँदै बेलुकासम्म आदेश आउन सक्ने केपी शर्मा ओलीको आह्वान। आन्दोलनका घाइतेहरू आउनुहोस्, नेकपा एमाले सरकारमा नभए पनि उपचार गर्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महिनाभित्र पुनः विश्वासको मत लिनुपर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै अप्ठ्यारोमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको छ। गत पुस 26 गते 99% विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक व्यवस्था बमोजिम पुनः विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने बताइएको छ। एक महिनाभित्र विश्वासको मत लिनुपर्ने यही व्यवस्था बमोजिम प्रधानमन्त्री प्रचण्डले चैत 12 गतेभित्र विश्वासको मत लिइसक्नुपर्छ। उनलाई समर्थन गरेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन 12 गते सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री प्रचण्डले अब फागुन 25 गतेपछि मात्रै विश्वासको मत लिनेछन्। प्रधानमन्त्री प्रचण्डको दल नेकपा माओवादी केन्द्रका एक नेताले भने विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने बारे पनि मौखिकता छैन, यदि लिनै पर्ने भए फागुन 25 गते पछि मात्रै त्यो प्रक्रिया चल्ने उनले बताएका छन्। गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन जनाएका थिए। अहिले राप्रपाले समर्थन फिर्ता लिएको छ। त्यसैले प्रधानमन्त्री प्रचण्डले म माथि संसदको विश्वास छ भनेर पुष्टि गर्नुपर्ने बताइएको छ। अहिले सत्तारूढ दल गठबन्धन बदलिएको छ। सत्तारूढ दल गठबन्धनबाट राप्रपा बाहिरिँदा नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपा थपिएका छन्। गठबन्धन नयाँ बनेसँगै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने भएको छ। त्यसो त कतिपयले अझै प्रधानमन्त्री प्रचण्डसँग बहुमत भएकाले विश्वासको मत लिइरहन नपर्ने बताएका छन्। संविधानलाई मान्ने प्रधानमन्त्रीले आफूलाई समर्थन गर्ने जुनसुकै दलले समर्थन फिर्ता गरेको खण्डमा विश्वासको मत लिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, आफूलाई समर्थन गर्ने दलले समर्थन फिर्ता लिएपछि संविधान मान्ने प्रधानमन्त्रीले यस्तो गर्नुपर्ने बताएका छन्। दर्शकबिन, बहुमत कायम हुनु नहुनु वा फेरि विश्वासको मत पाउनु नपाउनु त फरकको कुरा हो। संविधानविद शाक्यले यस्तो बताएपछि दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला निकै ट्र्यापमा परेपछि झस्किएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर धोका दिएको आरोप लगाएका छन्। हातमा चाकु लिएर फुल लिएको अभिनय गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। घाइते तथा शहीद परिवारको सम्मानमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले प्रचण्डले जसले प्रधानमन्त्री बनायो उसलाई गम्भीर धोका दिएको बताएका छन्। देशमा लोकतान्त्रिक र देशभक्त सरकार बनाऊ, स्वच्छता र पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी देशको समस्या समाधान गर्ने गरी अगाडि बढौँ भन्ने प्रयास गरिएको केपी शर्मा ओलीले भनेका छन्। तल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको बेग्लै रहेको छ, बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, हेर्नुहुन्छ देब्रेपट्टि निशाना दाहिनेपट्टि भनेर केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले अस्तिसम्म आफूसँग छक्क्याउने भाषा बोलेको आरोप केपी शर्माले लगाउँदै अस्तिको दिनसम्म मसँग छक्क्याउने भाषा बोल्नुभयो, तर पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री मैले नचिनेको होइन, हातमा चाकु लिएर बस्नु भएको थियो, फुल लिएको भन्नुभयो, चाकु जस्तो देखाएको होला तर यो फुल हो भन्नुभयो, केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले यसैबीच जनयुद्धका सहयोद्धालाई धोका दिने आफूलाई धोका दिनु स्वाभाविक नभएको टिप्पणी गरेका छन्। मेरो आँखाले धोका खाएको थिएन, उहाँ ढाँट्न छक्क्याउन अप्ठ्यारो मान्नुहुन्न, जनतालाई सहयोद्धालाई धोका दिनुभयो भने मलाई धोका दिनु कुन ठुलो कुरा भयो र केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। उनले भने राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रले काङ्ग्रेसलाई समर्थन गरेपछि केपी शर्मा ओली आक्रोशित बनेका छन्। केपी शर्मा ओलीले जनयुद्धमा घाइते भएकालाई प्रधानमन्त्री प्रचण्ड तथा माओवादीले उपचार नगरे नेकपा एमालेको कार्यालयमा आउन उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनसम्म नेकपा एमाले सरकारमै रहने भएको छ। नयाँ गठबन्धन भत्काउने दाउ गरिरहेको छ। दर्शकबिन, प्रधानमन्त्री चयनका बेला जुटेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सहमति राष्ट्रपति पदको निर्वाचनसम्म पनि नटिकेको अवस्था रहेको छ। गएको 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति एमाले पाउने मौखिक सहमति मौखिक भएको थियो, तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसहित 8 दलले नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको साझा उम्मेद्वार बनाएका छन्। एमाले पूर्व सभामुख एवं पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई उम्मेद्वार बनाएको छ। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा दुई पूर्व सभामुखबीच प्रतिस्पर्धा हुँदैछ। सत्ताको नेतृत्व गरिरहेको दल अर्को गठबन्धनमा मिसिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। राप्रपाका मन्त्रीहरूले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पत्र बुझाइसकेका छन्। नयाँ राजनीतिक घटनाक्रमसँगै सत्तामा रहेको दल नेकपा एमाले पनि नैतिक सङ्कटमा परेको छ। तर राष्ट्रपतिको निर्वाचनसम्म पर्खिने पार्टीको रणनीति छ। शनिबार राष्ट्रपतिको उम्मेद्वार छान्न बसेको नेकपा एमाले सचिवालय बैठकबाट सरकारबारे कुनै निर्णय लिएन भने राष्ट्रपतिको निर्वाचनसम्म पर्खने बैठकको निष्कर्ष रहेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले एकतर्फी ढङ्ग तोडेको भन्दै सरकारबारे निर्णय लिन राष्ट्रपतिको निर्वाचनसम्म पर्खिने बताएका थिए। प्रचण्डले एकपक्षीय रूपमा पुस 10 गतेको सहमति तोडे, हामीले त्यही अनुसार नै राष्ट्रपतिको उम्मेद्वार बनाउँछौँ, केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भनेका थिए। चुनाव नसकिँदा 25 गतेसम्म सरकारमा बस्छौँ, चुनावको नतिजा के हुन्छ हेरौँ, त्यसपछि निर्णय गरौँला, उनले बताएका छन्। बैठकमा केपी शर्मा ओलीले प्रचण्डले राष्ट्रपतिको मनोनयन पत्र दर्तासम्म पर्खन नसकेको भन्दै आक्रोश समेत पोखेको बताएका छन्। प्रचण्ड आत्तिएर आएका थिए, सङ्कटको बेलामा एउटा निकास दिनुपर्ने थियो, विश्वासका साथ प्रधानमन्त्री बनाए ओलीले भनेका थिए। राष्ट्रपतिका लागि प्रयास भइरहेकै थियो, मनोनयनको अन्तिम समयसम्म पर्खने भन्ने कुरा पनि हुन्छ नि, त्यति पनि नपर्खनी पहिलेको सहमति एकपक्षीय रूपमा तोडे बेइमानी गरेको केपी शर्मा ओलीले बताएका छन्। नेमाङको उम्मेदवारी दर्ता गराएपछि संसद भवन परिसरमा केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार उम्मेद्वार उठाइएको बताएका छन्। केपी शर्मा ओलीले आठ दलीय गठबन्धन बन्दै नबनेको समेत जिकिर गरेका हुन्। राष्ट्रपति निर्वाचनसम्म नेकपा एमाले सरकारमै रहने नयाँ गठबन्धन भत्काउने दाउ समेत गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सुभाष चन्द्र नेमाङलाई मत माग्दै केपी शर्मा ओलीले 17 जनालाई चिठी लेखेका छन् भने एकीकृत समाजवादी पार्टीले संवादको ढोका खुलेको बताएको छ। काठमाडौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई मत दिन आग्रह गर्दै नेपाली काङ्ग्रेस बाहेक सांसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदहरूलाई पत्र लेखेका छन्। नेकपा एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादी पार्टीले केपी शर्मा ओलीको पत्रबाट संवादको ढोका खुलेको भन्दै निरन्तर संवाद रहेमा सहकार्यको वातावरण बन्न सक्ने प्रतिक्रिया दिएको छ। फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेमाङले शनिबार मनोनयन दर्ता गराएका छन्। त्यस लगत्तै नेकपा एमाले नेमाङलाई भोट माग्दै सांसदमा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूलाई पत्र पठाएको थियो। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर भएको पत्रमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र स्वतन्त्र सांसद गरी 17 जनालाई पठाइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार काङ्ग्रेस बाहेकका सबै दललाई औपचारिक पत्र पठाएर सुभाष चन्द्र नेमाङलाई मत दिन भनिएको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पत्र पठाइएको पत्र सो पार्टीका नेता जगन्नाथ खतिवड़ाले सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रतिक्रिया समेत सार्वजनिक गरेका थिए। पत्र पठाएकोमा केपी शर्मा ओलीलाई धन्यवाद दिँदै खतिवड़ाले यसबाट संवादको ढोका खुलेको बताएका छन्। संवादको वातावरण बनिरहे भविष्यमा सहकार्यको वातावरण बन्न सक्ने समेत उनले उल्लेख गरेपछि प्रधानमन्त्री प्रचण्ड हल्लिएका हुन्। यसैबीच तर राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा भने नेकपा एमालेको आग्रह गरेर स्वीकार गर्न नसकिने खतिवड़ाले बताएका छन्। उनले भनेका छन्, राष्ट्रपति निर्वाचनको सन्दर्भमा समय निकै अगाडि बढिसकेको हुँदा एमालेको अनुरोधलाई स्वीकार गर्ने स्थिति नभए तापनि सकारात्मक सोचका साथ राजनीतिक संवादको वातावरण निरन्तर रहिरहेमा एजेन्डा अनुसारको सहकार्यको वातावरण निर्माण हुन सक्ने बताएका छन्। एकीकृत समाजवादी पार्टीले नेकपा एमालेको पत्रको विषयमा आफ्नो धारणा सार्वजनिक गरिसके पनि पाँच दलका नेताहरूले भने मुख खोलेका छैनन्। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा, हाम्रो नेपाली पार्टी र सङ्घीय समाजवादी यति बेला अनिर्णित रहेको बुझिएको छ। राप्रपाको प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 सांसद रहेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा सर्वसम्मति भए राम्रो हुन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि सर्वसम्मतिको प्रयास भइरहेको बताएका छन्। गोर्खाको बारपाक सुलीकोटमा आयोजित माओवादी जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेको स्मृति दिवस तथा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै उनले सर्वसम्मतिका लागि 25 गतेसम्म कोसिस गर्ने बताएका छन्। हाम्रो प्रयास छ कि 25 गतेसम्म जाँदा राष्ट्रपतिमा सर्वसम्मति भए धेरै राम्रो हुन्छ। यो प्रयास पनि हामी गरिराखेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। उनले भने, नभए पनि नयाँ यात्रा स्थायित्व र विकासका निमित्त अझ सहयोगी हुने मैले विश्वास लिएको उनले बताउँदै निर्वाचन अगाडि गठबन्धन बनाएर होमिएका दल फेरि एक ठाउँमा आइपुगेको हो। उनले भने, यसले नयाँ राजनीतिक यात्राको सुरु भएको बताएका छन्। जुन जुन राजनीतिक दल मिलेर जनतामा भोट माग्न गएका थियौँ, परिस्थिति नयाँ बन्यो, म प्रधानमन्त्री भिन्न तरिकाले बने। उनले भने, हिजो मात्र फेरि शनिबार राष्ट्रपतिको चुनावका सन्दर्भमा उठाउँदा 8 राजनीतिक दल एक ठाउँमा भएका छौँ। नेकपा एमालेसँग पनि लगातार हाम्रो कुरा भइरहेको उनले बताएका छन्। आफ्नो आफ्नो बाँकी जीवन विकास समृद्धिका लागि खर्च गर्ने यस अघि नै घोषणा गरेको बताउँदै उनले सरकारलाई जनमुखी र प्रतिफूलयुक्त बनाउने दावी समेत गरेका छन्। देश आर्थिक समस्यामा रहेको भन्दै त्यसको सुधारका लागि सरकार लागि परिरहेको समेत प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका उनले सरकारले जनयुद्ध र जनआन्दोलनका शहीदलाई सम्मान दिन लागेको बताएका छन्। मैले आज बिहान मात्र मुख्य सचिवलाई बोलाएर जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा राजपत्रमा नाम प्रकाशित गर्ने सोच बनाएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सहित राष्ट्रिय सरकार बनाउनुपर्छ, राष्ट्रपतिमा मरिहत्ते गरिन माधव कुमार नेपालले भनेका छन्। नेकपा एमाले सहितको राष्ट्रिय सरकार बनाउनु पर्ने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। धनुषामा प्रदेश स्तरीय पार्टीको प्रशिक्षण कार्यक्रमका लागि पुगेका उनले सञ्चारकर्मीसँग सरकार पुनर्गठनबारे छलफल नभएको बताएका छन्। नेकपा एमालेलाई किन सरकारबाट किन ननिकाल्ने उनले प्रश्न गर्दै अध्यक्ष माधव कुमार नेपालले 8 दलीय गठबन्धनबाट राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी हुने दावी गरेका छन्। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको उम्मेद्वारको प्रस्ताव भएकाले त्यसबाट पछि हट्न आफूहरूलाई नैतिकताले नदिने समेत बताएका छन्। राष्ट्रपतिको अवसर पाए तपाईँले ठूलो अवसर गुमाउनु भयो भन्दैछन् नेकपा एमाले नेताहरू भन्ने प्रश्नमा नेपालले भने, मैले नेपाली काङ्ग्रेस र माओवादीलाई धोका दिएको भए र सबै खालको जोखिम मोलेको भए पक्कै पनि हुन सक्थे, तर आफूले काङ्ग्रेस र माओवादी केन्द्रलाई धोका दिनु र राष्ट्रपति पदको निमित्त मरिहत्ते गर्ने काम गर्नु उचित नठानेको माधव कुमार नेपालले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपतिको निर्वाचन बहिष्कार गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो कदमप्रति असन्तुष्ट बन्दै सरकारबाट बाहिरिएको राप्रपाले राष्ट्रपतिको निर्वाचनमा भाग नलिन सक्ने जनाएको छ। सरकारबाट बाहिरिएको भोलिपल्ट राप्रपाले यस्तो अभिव्यक्ति दिएको छ। शनिबार सरकारबाट बाहिरिएका पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री दीपक बहादुर सिंहले कुराकानी गर्दै भने, पार्टीभित्र राष्ट्रपतिको उम्मेद्वार बहिष्कार गर्न सक्ने धेरै मत भएकाले राष्ट्रपतिको चुनावमा राप्रपाले भोट नदिने सम्भावना भएको समेत बताएका छन्। उनले भने, राप्रपामा राष्ट्रपतिको चुनावमा भाग लिन नहुने सांसद तथा नेताहरूको मत धेरै छ, तसर्थ चुनावमा भाग नलिन पनि सक्छौँ, तर पार्टीमा छलफल गरेर औपचारिक निर्णय लिने उनले बताएका छन्। राष्ट्रपतिको चुनाव आगामी फागुन 25 गते हुँदैछ। राप्रपाका सङ्घीय सांसदमा 14 जना र प्रदेशमा 28 जना गरी कुल 42 सांसद रहेका छन्। सांसदको मतभार 2450 रहेको छ भने प्रदेश 1मा 6, बागमतीमा 13, गण्डकी प्रदेशमा गण्डकीमा 2, लुम्बिनीमा 4 र कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा एक एकजना सांसद रहेका छन्। चुनाव अघि पार्टीको बैठक बसेर राष्ट्रपतिको निर्वाचनमा भाग लिने नलिने बारे निर्णय लिने उनले बताएका छन्। राष्ट्रपति निर्वाचन अन्तर्गत मनोनयनको दिन उम्मेद्वारको प्रस्तावक र समर्थक नबस्ने निर्णय गरेको हो। राष्ट्रपतिको उम्मेद्वारको मनोनयन हिजो शनिबार भएको छ। राष्ट्रपतिको लागि नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहित 8 दलको समर्थनमा काङ्ग्रेस नेता रामचन्द्र पौडेल, एमालेको तर्फबाट सुभाष चन्द्र नेमाङको निकै कडा भिडन्त भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदका लागि मुलुकलाई अस्थिरतातर्फ धकेलेको गोकर्ण विष्टले बताएका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पदका लागि प्रधानमन्त्रीले देशलाई अस्थिरतातर्फ धकेलेको आरोप लगाएका छन्। विदुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै विष्टले पुस 10 गतेको सहमतिलाई लत्याएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई अस्थिरतातर्फ धकेलेको बताएका छन्। देशमा पछिल्लो राजनीतिक दृश्यले प्रधानमन्त्री प्रचण्डको चित्र प्रस्ट्याएको विष्टको भनाइरहेको छ। वर्तमान सरकार बनाउँदा नेकपा एमालेसँग भएको सहमति र बनेको समीकरण टुटे देश सङ्कटमा पर्ने उनको चेतावनी रहेको छ। राजनीतिक उतार चढाव जे भए पनि आगामी 25 गते हुने निर्वाचनबाट सुभाष चन्द्र नेमाङ नै राष्ट्रपति बन्ने विष्टको दावी रहेको छ। संविधानको रक्षा, गणतन्त्र र राष्ट्रियता जोगाउने नेमाङ निर्विकल्प रहेको उनको भनाइ रहँदै नेकपा एमालेका सचिव विष्टले प्रचण्ड र नेकपा माओवादी केन्द्रको फेरिएको व्यवहारले राजनीति भनेको भागबण्डा मात्रै हो, जे पनि हुन्छ भन्ने विषयलाई मलजललाई मलजल गर्यो। विगतको सहमति लत्याएर प्रचण्ड र नेकपा माओवादी केन्द्रले काङ्ग्रेसलाई राष्ट्रपति दिने निर्णयले प्रधानमन्त्रीप्रतिको विश्वसनीयता निकै कमजोर भएको गोकर्ण विष्टले बताएका छन्। नुवाकोट पुगेका एमालेका नेता रघुजी पन्तले एमालेबाट राष्ट्रपति उम्मेद्वार बनेका सुभाष चन्द्र नेमाङ नै विजय हुने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता शम्भु थापाले बहस गर्दै कसैले हात नमिलाउँदैमा सन्दीप लामिछाने दोषी नहुने बताएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले कसैले हात नमिलाउँदैमा क्रिकेटर सन्दीप लामिछाने दोषी नहुने बताएका हुन्। सर्वोच्च अदालतमा लामिछानेको पक्षमा बहस गर्दै उनले कसैले हात मिलाएनन् भन्दैमा उनी दोषी नहुने जिकिर गरेका छन्। सन्दीप लामिछानेले राम्रो खेल खेले, उनले बलिङबाट स्कटल्यान्डका खेलाडी रिसाएका होलान्, इजलासमा भने हात नमिलाउँदैमा उनी दोषी हुँदैनन् श्रीमान भनेका छन्। केही दिन अगाडि काठमाडौँमा भएको खेलमा स्कटी खेलाडीहरूले सन्दीप लामिछानेलाई बलात्कारमा मुछिएको भन्दै हात मिलाएका थिएन। उनले बहसका क्रममा सन्दीपको भरपूर प्रतिरक्षा गरेका थिए। आजको इजलासमा सन्दीप लामिछानेको तर्फबाट थापासहित कृष्णप्रसाद सापकोटा, साविता भण्डारी बराल, मुरारी सापकोटाले बहस गरेका छन्। यस्तै सन्दीपका बाँकी वकिलले सोमबार बहस गर्ने बताइएको छ। यस्तै पीडितको तर्फबाट शान्ति रिसाल काफ्ले सहितको 3 जनाले बहस गरेका छन् भने सरकारी वकिलको तर्फबाट सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका छन्। बलात्कार आरोपी सन्दीप लामिछानेले उच्च अदालतको प्रतिबन्धात्मक आदेश विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सो मुद्दा न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा सुनाइ समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अभिनेता पल शाहको मुद्दाको उच्च अदालत पोखरामा सुनवाई भइरहेको छ। बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै नवलपुर जिल्ला अदालतले पल शाहलाई 2.5 वर्षको जेल सजाय सुनाएको थियो। यसैबीच उक्त फैसला विरुद्ध उनले उच्च अदालतमा पुनरावेदन दिएका थिए। न्यायाधीश डिलीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा भइरहेको सुनवाईमा अहिले पलका वकिलहरूले बहस गरिरहेका छन्। सुनवाईपछि आजै साँझसम्म आदेश आउन सक्ने सम्भावना रहेको शाहका कानुन व्यवसायी कमल शाह वाग्लेले जानकारी दिएका छन्। एक नाबालिकामाथि जबरजस्तीकरण गरेको मुद्दा नवलपुर अदालतले सफाई दिए पनि बाल यौन दुरुपयोग दोषी ठहर गर्दै 2.5 वर्ष जेल सजाय र 25,000 रुपियाँ जरिवाना सुनाएको थियो। यही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतले शाहलाई सफाई दिइसकेको अवस्था रहेको छ। नवलपुर अदालतको फैसला अनुसार अहिले पल शाह तनहुँ कारागारमा जेल सजाय बिताइरहेका छन्।